ल यो त यता उहाँ स्वागत पनि गर्नु न, उहाँ डेस्पी साहब, नयाँ डेस्पी साहब हो नि,
उहाँलाई स्वागत गर्नु हजुरले। हाम्रो त ठुलो अग्रजदेखि स्वागत।
मलाई ढिलो चिने पनि उहाँलाई सुरुमै चिन्नु
सपना राज भण्डारी, म चाहिँ मेरो घर चाहिँ यही हो। मैले चाहिँ धेरै वर्षदेखि नेपाल सरकारको पनि सेवा गरेर आएकी छु र यहाँ घरमा पनि।
हाम्रो अभिभावकले कस्तो संस्कार दियो भन्ने कुराले फरक पार्छ क्या। पुरानो देशले नयाँ देशलाई
एपिएफको डेस्क साहबहरू उहाँहरूको प्यारासुट यता तल, एपिएफ सहस्त्रको हुनुहुन्छ, उहाँहरूको चाहिँ तल नेपाल पुलिस एपिएफ चाहिँ।
यहीबाट हिँड्नुहुन्छ।
हजुर, ल ठिकै छ अब।
ल सन्ध्या ल।
सायद पनि हाम्रो
ओखलढुङ्गा जिल्ला प्रहरी ए के अरे ओखलढुङ्गा जिल्ला सुरक्षा समितिमा चाहिँ यत्रो एक वर्षसम्म शान्ति सुरक्षामा हजुरहरूको योगदान एकदम राम्रो रह्यो सर। कुरा पनि सुन्यो, अब राम्रोतिरबाट सबैतिरबाट पोजिटिभ एकदम राम्रो भयो। त्यसमाथि नै हामी त दाजुभाइ भइहाल्यो, यता पनि हुनुभयो, अरू सबै आदरणीय। मेरो बुढी पनि अब हजुरको बहिनी र मेरो बुढीसँगै एकदम मिल्ने साथी पनि भइहाल्यो। अब यही अवस्थामा चाहिँ हजुरहरू यहाँ एक वर्ष बस्दाखेरि आफ्नो छोटो अनुभव, अब हामीसँग चाहिँ ढिलै भेटे पनि के कसो भयो एकछिन छोटोमा बोलिदिनु न अनुरोध गर्छु सर हजुरलाई। हस्, thank you.
तपाईँको अन्तिम
होइन, त्यसपछि अर्को सर।
यहाँ उपस्थित सम्पूर्ण मान्य
साथीभाइ दाजुभाइ भन्नु
है, अब यहाँ बस्दाको मेरो अनुभव धेरै रमाइलो भयो। त्यो रमाइलोमा चाहिँ एउटा छुटेको चाहिँ अलिक छिटो चिन्जान भयो भन्ने चाहिँ मलाई चाहिँ यो चाहिँ के अरे अलिक ढिलो चिन्जान भयो भन्ने कुरा चाहिँ त्यो आजीवन खड्किरहने भयो होइन।
ढिलो
तर नहुनुभन्दा कानो मामा ठिक भने जस्तै अब ढिलै समयमा भए पनि लगभग एक डेढ महिना भेट भयो। त्यसले पनि यहाँ बस्दा त त्यति लामो समय सँगै गर्न पाइएन, तर आगामी दिनहरू त फेरि धेरै नै छन्, सायद लामो बाँचिन्छ होला। त्यो बाँचिने क्रममा यहाँहरू सबैजनासँग भेट हुन्छ। त्यो बेला चाहिँ अझै यहाँभन्दा पनि अझै रमाइलो पलहरू बिताउन पाइयोस्। र यहाँबाट म जाँदैछु, जाँदा जाँदै गर्दाखेरि हजुरहरू सबैले सम्झिनुहुन्छ र काठमाडौँ, म काठमाडौँ हुन्छु, भक्तपुर भनौँ न, अझ भक्तपुर हुन्छु। उहाँ तपाईँहरू त्यहाँ आउँदा चाहिँ कम्तीमा एकल फोन आयो भने चाहिँ तपाईँहरूले मलाई सम्झिराख्नु भएको छ भन्ने कुरा चाहिँ मैले रियलाइज गर्छु। त्यहाँ आएर पनि सर आउनुभएको थियो, जानुभयो, कल गर्नु भएन भने चाहिँ तपाईँहरूले बिर्सिनु भएछ भन्ने मैले अनुभव गर्छु।
होइन,
र मैले त्यो आश पनि के गर्छु भने तपाईँहरू त्यहाँ आउँदा एटलिस्ट हुनसक्छ कहिले तपाईँहरूको समय अलिक नहुन सक्ला, कहिले मेरो नहुन सक्ला, एटलिस्ट एक कप चियासम्म खाने मात्रै समय भए पनि निकालेर अथवा एकचोटि भेट गर्ने मात्रै समय भए पनि आइदिनु होला। त्यसले गर्दाखेरि यहाँ रहँदाको सम्बन्धले सार्थकता पाउँछ भन्ने विश्वास लिएको छु। र म जाँदा जाँदै यहाँहरूको अब नयाँ भाइ पनि आउनुभएको छ, अझै मसँग भन्दा पनि तपाईँहरूको अझै सम्बन्ध होस्, बेला बेला यसो फोटोहरू हेर्न पाइयोस् होइन, तपाईँहरूको चाहिँ सम्बन्धले प्रगाढ रहोस् र हजुरहरू सबैजनाको उन्नति प्रगति होस्, राम्रो सुन्न पाइयोस्। यति भन्दै मेरो शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
तपाईँको अब छोटो एक सेकेन्डमा
म त लास्टमा मात्रै
लास्टै हो अब
होइन, ठिक छ, हुन्छ। हजुर पनि आफ्नो चाहिँ अब एकचोटि सरलाई पनि बिदाई र हजुरको चाहिँ आफ्नो
उहाँलाई बिदाई जस्तै।
शुभकामना।
मलाई धेरै बोल्न चाहिँ आउँदैन होइन। यहाँ उपस्थित सम्पूर्ण साथीभाइ महानुभावहरू, पहिला महानुभाव भने पछि साथीभाइ हुने भन्ने मैले अपेक्षा लिएको छु। साँच्चीकै भन्यो भने यो बोल्न चाहिँ अब जति सरहरूलाई आउँछ, मलाई आउँदैन, बिस्तारै सिक्दैछु। दोस्रो दिनमै मैले यो माहौल पाउनु म आफूलाई एकदम भाग्यमानी ठानेको छु। उहाँ दिदीबाट टिका लाउन पाउँदा पक्कै पनि मेरो एक वर्ष बसाइ असाध्यै रमाइलो हुन्छ भन्ने अपेक्षा लिएको छु। र यो माहौल, यो वातावरण यसरी नै एक वर्ष कन्टिन्युस रहोस्। सरहरूबाट मैले यही अपेक्षा लिएँ, भाइहरूबाट पनि त्यही अपेक्षा लिएँ, सरहरूबाट यही साथ सहयोगको अपेक्षा लिँदै जानुहुने सरलाई उत्तरोत्तर प्रगतिको कामना। फेरि पनि सरसँग त भेटघाट भइरहन्छ, सरलाई मैले पछ्याइरहन्छु। एउटा तालिम चाहिँ सँगै गरेको थिएँ, त्यही भएर सरसँग अलिक विशेष अन्त एक वर्ष सिनियर सर हुनुहुन्छ, तैपनि एकदम दाजुभाइको जस्तै सम्बन्ध छ हाम्रो।
माया पनि।
आगामी दिनमा एकदम उत्तरोत्तर प्रगतिको कामना सहित दुई शब्द मैले यहीँ अन्त गरेँ। धन्यवाद।
अब यसै गरी अब नयाँ आउने सरलाई स्वागत, पुरानो आउने सरलाई चाहिँ मायाको चिन्हसहित बिदाई आफ्नो मन्तव्य राख्नु। कसले राख्ने? तपाईँ हाम्रो सन्तोष दाई होइन, तयारी छैन मात्रै होइन नि, सबैको
उहाँ आफै दाइ हाम्रो सरलाई राख्ने
हामी सबैको प्रतिनिधित्व
तपाईँलाई जिम्मा दिएँ। नयाँ सरलाई स्वागत मन्तव्य, त्यसै गरी पुरानो सरलाई चाहिँ हाम्रो एकदम आत्मीय दाईलाई
चक्लेट खाने हो, चक्लेट ल्याऊ।
2 मिनटमा सक्नु।
छोटो राख्छु, दाइले टिका लगाएर बिदाई गर्नु।
मायाको चिन्ह दाईले उहाँले।
म नमस्कार, म चाहिँ ग्लोबल आइएमको शाखा प्रमुख अहिलेको। अब यो ब्याङ्क छुट्टै हो, हामी चाहिँ साथीभाइ जस्तो। मैले उहाँलाई धेरैचोटि एटेम्प गर्दाखेरि लास्ट टाइम तपाईँ आएपछि माछामा पर्नु भएको जालमा, त्यो
माछाको जाल ढिलो भयो,
जाल हान्ने बेलामा चाहिँ उहाँ उता के अरे
भागेर गयो पोखरा,
हामीसँग साथीभाइको सम्बन्ध बनाउनुहुन्छ भन्ने हाम्रो दृढ सङ्कल्पसहित हाम्रो आज सन्तोष दाईले अब हाम्रो यही साथीभाइमा अझै हाम्रो 7-8 जना साथीभाइ जोडिनुहुन्छ।
सरलाई आगामी कार्यकालको शुभकामना, त्यसपछि सरलाई नयाँ कार्यकालको स्वागत
तपाईँलाई आगामी कार्यक्रमको शुभकामना। तपाईँले हाम्रो साथीभाइको सहयोग र साथ दिनलाई साथ दिनुहुन्छ भन्ने हामी विनम्र अनुरोधसहित सन्तोष दाईले
जिल्लाको शान्ति सुरक्षामा महत्त्वपूर्ण योगदान।
सुन्नु न, यो सुरक्षातिर हामी नपरेका शान्ति सुरक्षाको
ब्याङ्किङ क्षेत्रमा सुरक्षित भइहाल्छ।
हाल्नुहुन्छ भन्ने चाहिँ हामीले एकल फोन आउँदा पुलिस आइहाल्नुहुन्छ।
सहयोगको
अर्को केही पनि होइन,
अनि उहाँको त त्यो पाथिभराको केसमा त 3-4 दिन त अगाडि बस्यो हो नि त। ब्याङ्कमा त।
हाम्रोमा त पाथिभरा काण्डले तपाईँहरूको त फौजै हाम्रोमा एक टुकडी थियो, त्यो टुकडीले हामीलाई दिनकै साथ दिएको थियो, त्योमा त समस्या छैन। सुरक्षा दिनुहुन्छ भन्नेमा त दिनुहुन्न भन्नेमा त हामी सोच्दै सोच्दैनौँ।
त्यो सम्झेर पनि तपाईँले विशेष धन्यवाद दिनु।
विशेष धन्यवाद छ सशस्त्र पुलिस र नेपाल प्रहरीलाई, किनभने हामीलाई सुरक्षा दिनुभएको छ त्यो टाइममा। हुन त यहाँ चाहिँ धेरै घटना घटेन, अन्ततिर चाहिँ अलिअलि लफडा परे जस्तो भएको थियो, त्यो त भइ नै रहन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो साथीभाइ त्यो हामी अर्गनाइजेसन फरक हेर्छौँ, त्यही भएर तपाईँले हामीलाई अब आइन्दा दिनमा उहाँले चाहिँ हामीलाई विशेष दिनमा र तपाईँले हामीलाई आइन्दा दिनमा सहयोग गर्नु होला भन्ने आश छ। त्यही भन्दा साथीभाइको सहयोग रहोस्। सन्तोष दाइले उहाँलाई हाम्रो मायाको चिन्हसहित बिदाई गरिदिनु।
अब चाहिँ यसो गरौँ सर, हजुर यहाँ अगाडि सवारी होस्, अनि एउटा मायाको चिन्ह दिएर हजुर र हाम्रो सन्तोष दाइले अनि यता आउनुहोस् न, हजुर सबै एउटा सामूहिक फोटो मायाको चिन्ह दिएर दाइले अनि मायाको स्वागत र है।
अब एक फ्यामिली हामी पऱ्यो, अब यो सम्बन्ध नटुटोस् हजुरको।
यसो आउनु, तपाईँ पनि यता आउनु।
उहाँ त फेरि डिएस साहब होइन नि तपाईँको दाइ, फेरि डिएस साहब भन्नु।
फोन आउँदाखेरि अब दाजुभाइको सम्बन्ध हिसाबले अहिले उ नहोस् है।
सर हजुर पनि यता, हजुर यहाँ, हजुर त्यहाँ बस्छ नि।
मलाई चाहिँ किन दिएनन् मायाको चिन्ह जाने बेलामा।
हजुरलाई स्वागत छ, मेरो दाइलाई बिदाई छ। फेरि भेटौँला, बिदाई फेरि भेटौँला।
मुटु
भित्रैबाट फेरि भालेको मुटु दिन पाइँदैन नि।
तपाईँकै लागि हो।
उहाँ चाहिँ
टिका चाहिँ लाउन पाउनु।
मेरो छोरालाई लगाइदिनु टिका, उहाँ बाउलाई भन्नु, छोरालाई, छोरालाई छोरालाई बेबी टिका लगाइदिने। अरे वाह,
ल ल, नमस्ते।
ल अध्यक्ष त्यहाँ बस्नु त, एउटा फोटो खिचिदिन्छु म। चाहिने सर, अब के गर्नु, धेरै ढिलो भेट्यो। बिचमा भेट्दाखेरि पनि यिनीहरू
भोलि बिहान भेट्ने होला नहोला दादा है। शुभ यात्रा राम्रो होस् हजुर। हस् है। सगुन भयो, राम्रो शुभ होस्।
बच्चालाई गाडीमा आएको।
अब यसो सफा गरेर ल।